तपाईँ होइन नभए भोलि होइन एक्लै सुत्नु होइन रुममा सुत्नु, यता ढोकातिर नै आउँछ अनि यो किचनतिर नै आउँछ कि। यस्तो गरेर मुख ढाकेर सुत्ने बित्तिकै घान्द्रा घान्द्रा गर्छ कि अगरबत्ती बालेपछि फेरि केही भएन। डायरी बजेन क्या यार, के हो के हो यार पारै
फेरि अहिले बजाउ त त्यहाँ।
साँच्चै मैले त्यहाँ हो साँच्चै नाङ्गै भयो।
नाङ्गै बस्ने कि नाङ्गै भएर बाटो बाटो दुगुर्ने?
अब त्यो राम्रोसँग हान्नु सकिन्न, राम्रोसँग त हुन्न होइन, यस्तरी हुन्छ यस्तरी हुन्छ, यस्तो बेरेर हान्यो, यस्तो बेरेर हान्यो, यस्तो हान्यो, यस्तो बेरेर हान्यो, सबै त्यो घुम्ने क्या पुतै सबै लेखेको हुन्छ। फेरि फुक्दा फुक्दै खर्ला।
फेरि अगरबत्ती बालेपछि बस्न मिल्छ अरे, बरु एक यहाँ बाहुन ल्याएर यो कटाउँ न।
म आज नाङ्गै उनीहरू थियो कि नाङ्गै नाङ्गै
एउटा एउटा टुलेट लिएर आयो।
के
नाङ्गै त्यो सबै पेन्टी सेन्टी गाएर देखाइदिन्छु भन्ने जस्तो भएको थियो। म आज डराएर
होइन डर नि दिया होइन आएर म आएर राति यहाँ तर्सेको
जब शान्त हुन्छ नि माल म आज सुत्छु भनेको नि म बनाउने घुसुन ताल्ने आउँछु भने
त्यो उसलाई त उतिखेर उठा निदै हालेको छ यहाँ ढेँडा छ यस्तो ओढिरहेको छु होइन, त्यो सबै तान्दैन भने यस्तो गरेर सबै हल्ला चाहिँ गरौँ यो साइडबाट उता फर्केँ, उता फर्केर एकछिन सुतेको, फेरि त्यतिबाट यस्तो यताबाट यस्तो यस्तो गरेर लाग्छ।
अँ त्यही नजिकै हो,
हो त्यहीँ उषा त्यहीँ अफिस त्यहीँ जता राख्नु भयो, अँ उषा त्यहीँ जानुभयो।
त्यही नजिकै हो क्या।
म त साँच्ची हो
एक त सही
अनि पाइन्छ छैन फेरि त्यहाँ।
त्यो इनारमा त भयो त, इनारमा मैले भर्छु को त्यो हुन चाहिन्छ, त्यो चाहिन्छ ज्यान चिसो भएर सिरिङ्गे
ए
भाँडा खस्यो कि त्यहाँ, तर क्रो जान्थ्यो होइन चाहिँ म खसेँ कि भाँडा
अब यिनको केटीसित कुरा गर्न केटीसित ध्यान गएपछि कतै मन डराउन्न के। अब
होइन।
नाइ यस्तो भयो कि
यतातिर मन जान्छ त डरिहाल्छु नि म।
नमस्कार दर्शकबिनहरू, तपाईलाई यो च्यानलमा स्वागत छ। आज हजुरहरू सामु मैले एउटा अनौठो खबर लिएर उपस्थित भइसकेको छु। एकजना व्यक्तिलाई हिजो काठमाडौँको एक ठाउँमा भूतले तर्साएर नाङ्गै लुगा नलाइकन नाङ्गै कोठाबाट बाहिर जाने अवस्थामा पुग्नु भएछ र हामीले सुनेका थियौँ मध्यरातमा मसनघाटमा भूतले छल्छ तर्साउँछ भन्ने, तर काठमाडौँमा हिजो 81 एकजना व्यक्तिलाई काठमाडौँमा कोठामा जो भूतले तर्साएर नाङ्गै बाहिर दौडिनु भएछ र हामीले यो खबर थाहा पाएपछि उहाँहरू सामु बुझ्न पुगेका थियौँ। ल त्यहाँ के भएको थियो त उहाँकै आवाजबाट सुन्न चाहन्छौँ।
यस्तो गर्छु कि सुत्छु होइन, यस्तो गरेर सुतेँ होइन म होइन, यस्तो गरेर सुतेँ, यस्तो गरेँ होइन, यस्तो गरेँ त्यसपछि एकछिन स्वाद हेर्छु है, यता उता हेर्छु, यस्तो निन्द लाग्छ अनि यस्तो खुल्ला छोडेँ होइन, ढोका पनि लागेन, कम्पनीको यो पनि ढोका खोल्दै यो पर्दा पनि यस्तै खोलेँ होइन, यसरी खोल्दै यसरी खोल्दै पर्दा उसको चुक्का लाएँ, त्यसको यस्तो लाएँ, चुक्का लाएर बसेँ। अनि त्यसपछि फेरि त्यस्तै चाहिँ बाहिर त्यस्तै च्याप्ले च्याप्ले बज्ने आउँछ आवाज,
बाहिर त्यति ढोकातिर चाहिँ आउँछ,
यता ढोकातिर नै आउँछ अनि यो किचनतिर नै आउँछ कि यता त्यति यता आउन फेरि यता आउन्न, यताको मान्छेलाई म सुनेको बोलिरहेको छु होइन, यता कता आउन्न,
किचनतिर नि आउँछ, यता आउन्न, यता किचनतिर मात्रै आउँछ। यो ढोकातिर र यो किचनतिर मात्रै आउँछ।
यसबाट यो किचनमा दुईवटामा आउँछ कि, यो दुईवटामा आउँछ है।
अँ
अनि फेरि सोचेँ अगरबत्ती बालेर बस्नु कि अगरबत्ती एउटा बालेर राखेँ,
अगरबत्ती पनि बाल्यो।
बालेँ, अगरबत्ती बालेपछि फेरि त्यो केही भएन,
अगरबत्ती के भन्नु बाल्यो त? के भएन नि।
अगरबत्ती बालेपछि त्यो केही त्यस्तो केही भएन। अनि फोनमा बोलेँ केही भएन, अगरबत्ती बालेपछि केही भएन, अगरबत्ती नबालेपछि मान्छेले त्यस्तो गर्ने यार,
ढोका ढाउनु त हानेन, ढोका त।
त्यस्तो ढाम्ने भन, त्यस्तो ढाम्ने भएन होइन। एकचोटि म ठ्याक्कै मस्त निदाएको थिएँ, निदा लाग्थ्यो ल निद ल केटीसित बोल्दा बोल्दै निदा लाग्थ्यो होइन, उसले फोन काटेँ आफै, तर म सुत्नु पऱ्यो कम्मरले मुख ढाकेर सुतेँ है, जाडो भएको थियो, कपडा धुनु कि मन, कपडा धुन मन पनि लाग्थ्यो, असाध्यै लाग्थ्यो, तर कपडा धुन पनि म उस गरिनँ क्या, आज कुन के डरले म डराउनु म चुक्क सुक्क ला यस्तै फोनमा बोल्दै बसेँ अरे,
चित्रीहरूलाई पनि फोन हानेन,
कहाँले फोन हान्नु भयो
एक्लै नै जे पल्ल पल्ल भनेर बस्यो।
जे बल बल भयो फोनमा यस्तै फोनमा गीत बजाउँदै बस्थ्यो अरे कि, कपडा पनि धोइनँ।
चित्रीहरू एक फेर पनि आएनन् रुममा।
म आज के गरेँ त्यस्तो दिन चाहिँ उठ्दै जाँदै उठ्दै जाँदै गर्छु, उठ्दै जाँदै गर्छु केही भएन होइन, यस्तो गरेर मुख ढाकेर सुत्ने बित्तिकै घान्द्रा घान्द्रा गर्छ कि
चित्रीहरू यहाँ रुममा गएदेखि एक फेर पनि आएनन्,
यो रुममा शान्त भयो नि, शान्त भएपछि त्यसै गरेर त्यस्तै गर्छ कि गर्ने रहेछ कि,
शान्त भएपछि जस्तो गर्छ
शान्त भएपछि त्यसै गर्ने रहेछ।
चित्री।
म फोनमा बोल्ने यता गरेँ नि, त्यति बेला यस्तो केही गरेन, जब फोनमा बोल्दा फोन फेरि फोन त्यो उस गरेर सुत्नु फेरि त्यसै गर्छ कि
फेरि त्यसो गर्छ त्यो ढोकातिर होइन, किचनतिर, किचनमा भाँडा जार सार खसिकन गयो होइन।
ढोकातिर यो किचनतिर, किचनमा पुरो भाँडा भएर के के खस्यो कि के के कसले के भाउ आयो कि उसो कोही आयो पस्यो कि भन्ने भयो जस्तो भयो है। गएँ भर्खर नकर नकरी आयो गएँ भित्र होइन, कमलले मुख ढापेको होला है, जाग्न जागेको छु निधारै गरेको कि। एकचोटि टाढा गीत बजायो, गीत बन्द गरेँ, कसो गर्ने के मन बिचमा उयस गर्नु पऱ्यो, मुख ढाकेर सुत्नु पऱ्यो, मुख ढाकेर सुत्नु पऱ्यो, शान्त हुनु, शान्त हुने त्यसै गर्छ कि।
शान्त भएपछि त्यसो गर्छ मान्छे। तिमीलाई पनि डर लाग्यो रुममा?
एक्लै बस्ने गाह्रो छ साँच्ची हो, एक्लै बस्ने गाह्रो छ।
गाह्रो है एक्लै गर्नु।
अनि सानो साथी भयो भने त कुरा गर्दै बस्दै गरिन्छ होइन, डर हुन्न, तर एक्लै बस्ने गाह्रो छ, गाह्रो छ। तपाईँ होइन नभए भोलि होइन एक्लै सुत्नु होइन रुममा सुत्नु
एक्लै
अनुभव हुन्छ,
अनुभव चाहिँ हुन्छ है।
तपाईँलाई अनुभव चाहिँ हुन्छ।
सेयर दिन्छ भने मलाई बस्ने यहाँ सुत्ने डराउन। म एक्लै बसेँ यहाँ अस्ति राति चित्र एक्लै 2 दिन सुत्यो दिएन भन्छु त।
यस्तो हो क्या, तिमीलाई त्यो ध्यान भएन नि त त्यतिखेर, के ध्यान भएन नि त, मान्छे होला नि त त्यो भन्ने भयो नि त, ध्यान कहाँ भयो त नि।
भनेपछि तिमीले चाहिँ पीडित बनायो त्यसो।
स्योरमा स्योर लाग्यो मलाई हिजो अस्ति चाहिँ विश्वास लागेको थिएन केटा त्यत्तिकै होला मजाको होला भनेको थिएँ, स्योर लाग्यो।
तिमी झ्याप्प निदाउन खोज्दै त्यही गर्छ,
यस्तो हो क्या नि, म निदाउन भने म निदाउँछु, अब निदाउन त्यस्तो उस
फेरि ड्याक पनि बजेन त्यही बेला।
ड्याग पनि नबस्ने कि फेरि यार, लाउँछु न ड्याग बजाएर सुत्न पऱ्यो म मजाले भने होइन, ड्याग पनि बज्दैन लास्टै यार।
किन पीडित भयो त्यसो कहाँ रुम नि त यार।
मन ठिक छैन यार, तर ठिक त छैन।
अगरबत्ती बालेपछि त के भएन नि।
अगरबत्ती बालेर बसेपछि त्यस्तो आगो भएपछि त जे पनि मरेको मान्छे नि त डराउँछ नि त, आगो भएपछि त आगो भएपछि त डराउने नि, आगो र यो पुतुक देखाएपछि डराउँछन् नि, नाङ्गै भएपछि सबै शरीरै नाङ्गै भएपछि डराउँछन्, हामी जस्तै भन्छन् कि उनीहरूले नि, किचकिनी भन्छन् कि। त्यसो मान्छे किचकिनी देख्यो भने हार अङ्कलले के गरेको थाहा छ? हार अङ्कल पहिला ठ्याक्कै नेपाल आर्मीमा भर्ती भएको थियो होइन, भर्ती भएर जागिरको छुट्टी भएपछि ठ्याक्क राति कति 12 बजीतिर 11-12 बजीतिर त्यो निस्ती खोला दोकान छ है, निस्ती खोला मान्छे मर्छन् नि, त्यहाँ आएर जिपले रोकेछ है एक्लै, फेरि कोही नै एक्लै यो गर्दैछन्, रात भयो त्यस्ता फालेपछि राति फालो है एक्लै भएपछि। तर त्यहाँखेरि अब त मान्छे पोलिराख्ने गरेर डर हुन्छ, दिने बेसी दिने भयो त्यहाँ त मान्छे पोल्ने भएपछि त मान्छे पोल्ने ठाउँ भएपछि त निस्ती खोला दोकान भएपछि त
राति तमासबाट आउँदा।
तमासाबाट आउँदाखेरि अब त्यहाँबाट त निस्ती खोलाबाट त फेरि हिँड्दै जानु पऱ्यो उहाँ माथिसम्म त गाउँसम्म त दोकानबाट त उहाँ आधा एक घन्टा लाग्छ निस्किन उकालो। झाझेर झैँ बोलेछन् अरे, तर यताउति हेरेन छन् अरे, सिधै बाटो हेरेछन् अरे। तर एक ठाउँ सिस्नो रहेछ, सिस्ना च्याप्पै छोपेछन् अरे, त्यो उस गर्दाखेरि सिस्ना च्याप्पै छोपेछन् अरे। फेरि खुकुरी पनि हाल्दा जस्तो आर्मी खुकुरी पाइन्छ क्या, खुकुरीहरू पनि थियो अरे, खुकुरीहरू यहीँ झुन्डा थियो, साइडमा झुन्डा थियो अरे आर्मी साइडमा खुकुरी झुन्डा भन्थ्यो क्या, आजभोलि भन्छन् क्या हामीलाई भन्छन् होइन।
आर्मी थिए।
त्यसपछि त्यसो गर्दा अब आजभोलि सबैले भन्छन्, मम्मीले नि आएर त्यसो गर्थ्यो अरे क्या, त्यहाँ आएर घर आएर रनिङ हानेछन् अरे के, रनिङ गरेछन् अरे, खुकुरी च्याप्पै सबैजना हात सबैजना निकालेछन् हिँडेर। त्यसै चामलका भारी तिनी बिछाउनेहरू अगाडि आएर जहाँ तालो आउँछ नि, फेरि तालो आएपछि फेरि कहाँ भाग्छन् भाग्ने, तालो आएपछि फेरि हराउने अरे के, घरको तालो आएपछि फेरि हराउने अरे।
घरको तालो।
त्यसै गर्दा यसो अघि आउँछन् अरे, पछाडि पछाडि आज गर्ने अरे। त्यसै एकैचोटि अगाडि गएर चामलका भारी 50-50 किलोका क्या ठुल्ठुलो चामलका भारी बिछाउने अरे कि, सर लक्सा अरे बिछाउने अरे, सेता कपडा लागेको अरे बिछाउने अरे। त्यसपछि डराएछन् अरे। त्यसपछि त्यहाँदेखि यो त उकालोदेखि माथि त एउटा घर छ त्यहाँ, त्यो बाहुनको घर कि त्यही नै अरे बाहुनको घर छ, त्यो बाहुनको घर आएपछि तालो आएपछि फेरि कहाँ कहाँ तालो आएपछि सित्तै बिलाउने फेरि घर त्यहाँ गएर एकछिन गएछन् र अब त्यहाँ त्यहाँपछि गयो के गर्छन् उनी फेरि त्यहाँ खोलाकै त्यो खोलादेखि माथि सिक्नु छ लत लुत पाहाड काटेछन्, पाहाड काटेर काना खस्सै हालेछन् र नाङ्गै पुत्रो हल्लाउँदै दुकुरेछन् पुत्रो। त्यसो भएपछि त डर उस गर्छ नि, त्यसो गर्दाखेरि त्यहाँ चाहिँ छोप्न चाहिँ पाइन्छ, चिसाहरू छोप्छ नि त, छोप्न पाइन्छ अरे, चामल भरि बिसाउँथ्यो अरे होइन।
ए जस्तै नाङ्गै भयो। तर मान्छे घर आएपछि होइन धन्न त्यहाँ तिनी आमै थियो सबै सुतेर रहेछन् आइमाई मान्छे त छोरा मान्छे झन् त्यहीँ गएछन् र नाङ्गै थियो अरे होइन। तर के भयो डराउँदै जस्तो अनि आगो बाल्दै जानु अरे। तर आगो त्यो सोली बिरालो थुतेर आगो बाल्दै बाल्दै गएछन् अरे। फेरि त्यहाँ त्यो माथि त्यही चौपरिया घर त्यो जहाँ हाम्रो अन्टीलाई उता ल्याएको थियो होइन, त्यो त्यहाँ अङ्कलले त्यहाँ दबाई फालेको थियो, त्यो अन्टीको दबाई कान्छी हाम्रो माइली अन्टी मर्दाखेरि पैसाकै मरिगयो कि बिहा गरेको अलि त्यहाँ जाँदाखेरि मायाको तिनले आउँदाखेरि उस गर्दाखेरि त्यहाँ तिनले अङ्कलले दबाई फाल्दै थियो कि त्यो दबाई फालेको घाँसरङ्ग आवाज आएछ अरे, त्यस्तै आवाज आएछ अरे कि तिनीहरूले जसरी दबाई फालेको थियो नि त्यस्तै आवाज आएछ अरे।
मऱ्यो तिम्रो आन्टी? ए
त्यहाँ त्यो लक्छ अरे त्यो भारी विषय त चौपरिया त्यो आगो थियो अरे, त्यो आगो बाल्दा बाल्दै आयो जस्तो डरायो बहुत यस्तो स्पिड हानेछन् कि तर फेरि घरदेखि ओल्तिर आएपछि बल्ल तिनले सास फेरेको अरे कि अङ्कलले सास सुरु घर गएपछि त गर्थ्यो अरे यस्तो यस्तो भयो भन्ने अरे, के भयो भन्दाखेरि त्यो सासै सास बल्ल बल्ल त्यहाँ आएर बल्ल फेरेको अरे कि सास।
अङ्कलले अहिले अङ्कल बुढा हो कि बसेकी छन्?
त्यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो। भइसकेको छन् तिनी फेर जागिर भयो छोडेर केटी देखेर छोडेर
केटी देखेर कस्तो?
एकचोटि चाका गोली लगाएर छोडेको बसेको छन् भर्खरका कलाकार भएनन् कि यिनी रामजी खाँडाहरूसित जना लामिछाने।
ए
तर फेरि त्यो तिनी यता मगर केटी हुन्, मगर केटी हुन्, त्यसो मगर केटीलाई चाहिँ तिनीहरूले उयस गरेकन होइन। धेरै गरे जमाना नि अङ्कलले लास्ट थियो गरे। एउटा गीत झिकेको थियो जमाना पछि के गीत झिकेको पनि त्यो कलाकारको क्षेत्रमा छिर्दाखेरि एमबी बिरला नाम राखेको थिएँ। त्यस्तो कलाकार जान्न थियो यहाँ फेरि त्यस्तै गर्ने छोड्ने कि गीत पनि गाउने गर्थेँ। फेरि कलाकार पनि फेरि गाउँबाट लाने पनि लाने गर्थ्यो क्या। स्कुलमा प्रोग्राममा लाल कलाकार मगाउनु आफै आउँथे, लर जान्थे, त्यहाँदेखि तिनी लर जाने, त्यहाँदेखि त्यति कलाकार फेरि पठाइदिने गर्थे, बिहा पनि गर्ने फेरि अझ। तर एउटा एकचोटि कान्छीले त्यो कलाकार ल्याएको थिएँ, एकचोटि मगर पाल्पाकी मगर्नी ल्याएँ, एकचोटि कलाकारनी ल्याएँ, उनीहरूले लौरो हान्दै भगाइदिने गर्ने।
आन्टी अहिलेसम्म छन्?
होइन
अर्कै छन् आन्टी, कान्छी आन्टी अहिले छन्?
खरबङ्गेन
लोहोरो हान्दै बाउन्दै।
हान्थ्यौँ लौ चिर पर्दा उनीहरूले तिनी पढेको टाढी मान्छे पढेको नि धेरै पढी टाढी मान्छे नि त्यही गोकर्ण विष्टलाई जिताएको नि त अहिले अङ्कलले र उसले त आन्टीले के नेता पनि छिरेको दुईजना भएर गरी त हुला बाटो लगेको थियो उसले अङ्कल र आन्टीले हुला बाटो लग्ने मोटर बाटो तिनीहरूले गर्दाखेरि लगेको
भनेपछि तिमीलाई नि अब यहाँ अब तिम्रो अङ्कल र आन्टीले नि दाउरा लगाएर लगाएको कि?
त्यस्तो भन्दा पनि होइन। तर यो नि किन किन भनेको त आउँदाखेरि भाग्ने होइन सुत हाले
धुप बाल्ने दिमाग त आयो, होस् जे धुप बाल्ने दिमाग त आयो।
त्यो बारेमा के हुन्छ नि त आगो भएपछि त एकछिन बाबा आए पनि बरु भाग्छ। तर यो ड्याडी बज्दैन क्या यार, के हो के हो यार, पारै
ड्याक फेरि किन बजेन क्या? फेरि अहिले बजाउ त त्यहाँ।
ड्याडी बज्दैन यार, यही त हो नि होइन कन्डिसन।
ओन उताबाट उहाँ पलक ओनै छैन त अनि कहाँबाट बज्छ त? पलकै जोडेको थिएन अनि यता मात्रै घुसाएर ड्याक डराउनु दियो भनेर हुन्छ त? डराउनु दिएर ड्याक बजेन भनेर हुन्छ त नि।
त्यही त ज्याक त पलक नगरेर होला होइन। त्यो मुखहरू चाहिँ हात त भयो थियो लाग्दाखेरि
मैले फेरि भयो त
यो झिकेर भयो पछि खस्यो होला नि त, उस गर्दा खस्यो होला त होइन, मुखहरू त चाल भएको थियो। डराउनु दिन रहेछ लास्ट इयर।
बजाउनु भयो तिमीलाई नि होइन? चित्तहरूले किन भन्नु त फेरि म डराउँदै यहाँ म त्यो कहाँ छु म आउँछु भनेर भयो किन भन्नु त?
भएन कि म त कहीँ पनि गइनँ, तिमीलाई पनि भनिनँ, फोन पनि गरिनँ।
जीव आयो भने म नाङ्गे हुन्छु भनेर बसेको रुममा।
म त त्यही देखाइदिन्छु म सरलाई। साँच्चै मैले देखाएँ हो, साँच्चै नाङ्गै भयो, नाङ्गै बस्ने यो रियलमी प्रत्यक्ष देखियो भने क्या
नाङ्गे भयो नि, नाङ्गे बस्ने कि नाङ्गे भएर नाङ्गे बस्ने कि नाङ्गे भएर बाटो बाटो दुगुर्ने?
गदा त
अनि नाङ्गे भएर छोडेन नि त दुर्न परेन नि त बाटो पाइँटो हुँदैन त, हो किन?
त्यो त हो।
ल नाङ्गी त भयो नि होइन, ल नाङ्गी भएर पनि छोडेन भने त
जानु पऱ्यो भने त बाध्य भयो भने त चोका खोल्ने पोते भाग्ने पोते चोकामा गएपछि त्यसपछि मान्छे हेरेर चक्क पर्थ्यो भगाउँदै लौरो हान्छ।
त्यो दिन एक दिन आउँछ कि जस्तो लागिरहेको छ यहाँ।
हो साँच्ची हो यार, आउँछ भने हो त्यो दिन रियल हो।
आउँछ।
के त होइन यस्तो त्यसो त बरु नगर्नु केटाहरू होइन, नाङ्गै त नगर्नु होइन।
नाङ्गी नखोले तिमी भए पनि नाङ्गी हुन्छ कि जस्तो लाग्यो मलाई।
तर के यस्तो कस्तो कस्तो कारणले नाङ्गै होला भन्दा होइन, यस्तै बाथरुम जाँदाखेरि नाङ्गो नुन लागेको होला, त्यस्तै त्यस्तै गर्यो भने त बुचुचुत्त हालेको त भयो भने नि।
बाथरुम जाँदा त र भयो ठिकै छ होइन, तिमी चाहिँ यहाँ बरु म अब नाङ्गी बसी भाग्छ भनेर किचिनीलाई नाङ्गी भएर तिमी किचिनी भागेन त आफै भाग्न पर्यो।
त्यो त भाग कपडा लाएर भाग छोरो खाने भने त भाग हाल्यो नि बरु पोत पोतै।
हो र।
के को सरममा हर्लाङ हर्लाङ भयो त नि भएको छ ल। त्यही बेला हामी टायर पनि भेट्नु सक्छ नभेट्नु सक्छ, टायर बेरेर बेरेर दुख्नु दिन्छ होइन, भयो त।
त्यो त भेटिन्न नि त्यो बेला।
अब त्यस्तो उयो छैन, त टायर राम्रो हुन्छ, त टायर पनि जाँदा दुध फुस्किन्छ त, बाटा छोप्दै त टायर छ भने छोप्दै त हुँदै अनि छोप्दै लाउने टायर के यसो गर्ने यहाँ यस्तै यार खाना भयो भने टावर यस्तै भयो भने होइन, त्यहाँ टायर छ भने अब त्यो राम्रो छ भने त सोधिन्छ, राम्रो छ त हुन्न होइन, यस्तै हुन्छ यस्तै हुन्छ, यस्तो बेरेर हाल्यो, यस्तो बेरेर हाल्यो, यस्तो हाल्यो, यस्तो बेरेर हाल्यो, यस्तो छोप्दै त्यो हुन्थ्यो क्या, पुतै पुतै सबै लेखिएको हुन्छ। फेरि फुक्दा फुक्दै खर्ला फेरि छोप्दै यस्तो पुतै भाग्ने।
रमिता गर्छु नि।
म खालि डराउनु खाँचो दिन्छ होइन, यो म ढाँटेको होइन होइन, रियल एउटा रियल दिन्छ यहाँ।
त्यो फेरि अहिले आएपछि तिमी केटाहरूलाई नभने नि फेरि डराउनु त मलाई केटा अहिले सरम बन्छु मैले हेरौँ कहाँ पाइन्न।
अहिले भन्नु भएन
आज चाहिँ नभने फेरि आज चाहिँ डराउनु थियो भनेर नभने मैले त दिइनँ भने।
साँच्चै रियलमा आयो। कुरा होइन राम्रो सोही छ होइन बरु होइन, तर यो डराउने दिन लास्ट हुन्छ क्या, एक्लै बस्दा उसको बस्दा होइन ला हुन्छ। कपडा कहाँ धोइयो त आज यार, कपडा धुने जस्तै थिएँ त्यही भएर म कतै गइनँ नि त, आज कपडा धोर्नु पऱ्यो झट्ट भनेर।
कपडा धुने भनेर बसेको तिमी यहाँ?
म जान्थेँ बाहिर घुम्थेँ, उता एकछिन कलङ्कीतिर बस्थेँ, अफिसमा गएर केटीसित मजाले बस्थेँ, टिकटक बनाएको थिएँ केटीसित, त्यही केटीसित बनाएको टिकटक।
हो।
अहिले अलि यस्तै बसेको बेला बनाएको होइन।
टिकटक मेरो लास्ट कति फलोवर छन् खै तिम्रो हेरौँ त।
मैले त्यस्तो फेसबुकमा गर्छु क्या, त्यो टिकटकमा होइन फेसबुक हाल्छु मैले निकालेर टिकटकमा राख्दिनँ क्या।
टिकटकमा राख्ने गर नि त। चित्रहरूलाई फोन गर त कहाँ छन्, फोन गर त चित्रहरूलाई कहाँ छन्। आउनु आएको भए म यसो बाहिर जान्थेँ कि तिमी एक्लै बस्न फेरि डराउँला राति होइन, नजिक म बाहिर गएर आउँछु नभए दुइटै जाउँला।
हजुर,
कहाँ हो?
म कलङ्की हो।
यहाँ डराउनु दिएर कस्तो भयो मान्छेलाई?
कहाँ छु?
हजुर रुममा छु, कपडा धोइएन यहाँ डराउनु दिएर,
कहाँ छु?
थाहा छैन आएको नभन है,
डराउनु दिएर यहाँ कपडा धोइएन।
म आएको छु नभन है, म आएको छु,
के भन्छ कलङ्कीले?
के नै
म आएको छु नभन।
के भन्छ अरे? केटाहरू आएनन्? केटाहरू आएनन्?
नै
हो, म यता चोकतिर वाइफाई चलाउँदैछु एकछिन होइन, यहाँ मन्दिर चोकमा छु, एकछिन वाइफाई चलाइरहेको छु, अहिले आउँछु म।
कति टाइम लाग्छ?
के कति टाइम लाग्छ?
अब 5 मिनट आएँ।
छिट्टो आउनु।
ल छिटो आउनु क्या।
ल ल ल, नडरिकन मात्र आउँछ ल।
ल ल यिनी अहिले आयो नि, यहाँ म नआउने नि, यसले भन्ने बस्दैन नि यहाँ, रियल हो।
हामी जाउँला, त्यो आएपछि के भन्छ त्यसले? हामी अहिले बाहिर जाउँला।
एकछिन जाउँला फेरि आउँला यसो आएर एकछिन डराउनु दिएर गरौँला होइन, कसो गर्ने
अँ होइन, हामी बाहिर जानुपर्छ। होइन, हामी चाहिँ नदिन गरौँला। त्यो आएपछि के भन्छ यहाँ फेरि? त्यो एक्लै पऱ्यो भने यहाँ के भन्छ? हुन त डर्ने मिना आउँदैन त्यसो त।
ल यसो गरौँ कि आउँछ नि आउँछ नि। त्यसपछि के के भयो के हुन्छ के हुँदैन होइन, दुइटा भएपछि एक्लै भएपछि थियो नि हामी बिहा गर्छ गरौँ नि कुना लुगाइदिए गरौँला कि, अन्त फेरि आफू जाउँला के भयो के भयो है के भन्नु।
कुनालो चाहिँ गरेपछि त ऊ भइहाल्यो नि। त्यसलाई अरे यहाँ एक्लै बस्नु लगाइदिउँला, त डराउनु दिने कुरा नगरौँला। हामी बाहिर गएर आउँछौँ, एकछिन बस्दै गरेर भनौँला। त्यसो आएपछि तँ यहाँ एक्लै हुँदा डराउनु दिन्छ कि दिन्न कि हामी फर्केर आउँदाखेरि हामी बाहिर अनामनगर पुगेर आउँला नि त।
मलाई एकछिन बेसी डराउनु दियो भने मासु नाङ्गे हुन्छ
नाङ्गी हुने चाहिँ काम चाहिँ नगर, फेरि नाङ्गी भयो भने फेरि त्यो गम्छा पनि भेटिन्न फेरि बुझ्छ पनि होला।
होइन। कपडा कति नहाने दुई बाल्टी दिमाग खराब हुन्छ। कपडा जानु लागेन राति टोइलेटमा गएर एक उनी जाँदा होइन भित्र बसेर ढोका लगाएर टोइलेटमा बसेर यहाँ यहाँ फेरि अलिक गाह्रो लाग्छ मलाई फेरि।
टोइलेट गयो कि नै दिउँसो? दिउँसो टोइलेट गयो कि नै?
टोइलेट म भर्खर गएको म त।
केही भएन नि टोइलेट जाँदा त, टोइलेट गर्दा केही भएन।
के
ढोक खोला त सिधै खोला त।
आमा।
खतम पार्यो, सातो बढ्यो यार। आज भान्जालाई डराउँथ्यो अरे क्या रुममा, त्यही भएर उनले डराउँथ्यो मैले।
दिउँसो बसेर डराएको थियौँ कि
दिउँसो लास्टै डराएको थियो नि बिचरा यार।
तिमी कसरी आयो?
तपाईँसित लगेको नि त हुन्थ्यो नि, तपाईँहरू चित्री गएको होइन? चित्री आयो?
चित्रे आएको थियो र गाडी आयो, हामी बाइकमा आएको थियौँ। त्यो होटल हेर्ने भनेर त्यो सुड्डीले
को को आउनुभएको थियो तपाईँहरू?
किसन र म
खै त किसन यार,
किसन त्यही सुड्डीलाई लगेर गएको त बानेश्वरतिर।
को छुट्टी? त्यसले फेरि कलङ्की छु भन्दैछ होइन?
नै त्यो वाइफाई चलाउँछ
वाइफाई चलाउनु लाग्यो
त्यो अहिले चलाउन आएर बसेको कता
कहाँ त्यो पुल देखेको थिएँ।
ए त्यहाँ भान्जालाई लास्टै डराउँथ्यो अरे आज। अनि तपाईँ
के भने आज के भने त हजुर के भने भान्जा?
मसँग आएर यत्रो बेर भनेको र पुरा अब क्राम कहानी हालेँ होइन भान्जाले। यहाँ ढोक ढोक उता भाँडा पताऱ्यो अरे, जाँदाखेरि अब भाँडा टिप्दाखेरि भाँडो छ अरे भुइँमा, माथि गर्दाखेरि भाँडो छैन अरे फेरि हातमा।
ल
खतम गरेर आज यार मासला कपडा पनि धोएन त्यो डराले मासला
कपडा धुनु पर्छ कि कपडा धोइन।
कपडा बसेको मान्छे कपडा पनि धोएन नि। कहिले अगरबत्ती बाल्छु कहिले के बाल्छु गीता हो राजा
ए अचम्म पारे यिनले।
अगरबत्ती चाहिँ बालेछन्। खै अगरबत्ती पनि सक्यो त नभए कति बेला अन्त अगरबत्ती सक्यो
एउटा मात्र हालेको मैले
त्यही बत्ती बालेर डराउनु दिन्छ।
एउटा मात्रै।
अगरबत्ती सकेर बसेछन् सर।
एउटा मात्र हालेको। ए मासला
सुतेको थियो दिउँसो,
कहाँ सुत्नु निद कहाँ लाग्छ डराउनु यार। कहिले गीत बजाउँछु कहिले के बजाउँछु, त्यो एक त त्यो बज्दैन यहाँ खसेर कि त्यहाँ खसेर कि जस्तो लाग्छ। लास्टै गरौँ र
त्यस्तो डराउनु दियो। त्यसो भाँडा माझ्नु पनि त्यत्तिकै हो।
मैले जम्मा गरेँ सफा हुन लाग्थ्यो त आउन फेरि कुरा गऱ्यो बियर गीत बजाएर सफाइ गर्नु भाँडा आएको थियो, सफाइ गर्नु त फर्नै पर्ने है।
तपाईँ खानु पर्दैन
ढोका खोल्छु अन्त त मात्रै तान्छन् यहाँ फेरि।
साँच्ची आज त भित्री त लाने भयो भन्नुभयो क्या।
भूतले तर्साएर हँसाएको हँसाइछ को।
आज
यत्रो रिचार्ज कार्ड गरेछ नि आज दिउँसरी बसेर यिनले डरले रिचार्ज गर्दै फोन गर्दै गरेछ नि।
त्यही छ नाइ के अरे त्यहीँ छ रिचार्ज, म त्यो च्यात्दै त्यहीँ राखेँ गरेको,
ल हेर त कतिवटा छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 10वटा हालेछन्।
म त रिचार्जै हालेको छैन।
10वटा रिचार्ज गरेर यिनले दिउँसो यहाँ भूतले तर्साएर डरले
पैसा छ त्यहाँ।
कसलाई फोन गर्यो त?
10 वटा रिचार्ज होइन। उहाँ चाहिँ किचनमा चाहिँ अब पुरा सुत्ने अरे।
ल अब चाहिँ एउटा भूतको फिल्म बनाऊँ भन्न होइन,
भूत आउँछ।
भूतको फिल्म बनाउने, भूत फेरि को हो नि?
भूत म हुन्छु, नाङ्गे हुन्छु क्या, तपाईँले माइकबाट उसो गर्नु क्या।
तिमी हुन्छ भूत? पुरा तान्नु पर्ने क्या?
आइहाल्यो आइहाल्यो आइहाल्यो। भूत चढेको कि भूत चढेको आज भान्साले भूत चढेको।
लास्टै जान्छ।
आज भूत चढेछ भान्साले।
नगर।
हेर उहाँ यता सुन्न, भान्साले उहाँ अब त भाँडो खसेर उहाँ उठाउनु जाँदाखेरि त भाँडै नै यहाँ तेरो यहाँ साँच्ची हो कहानी सुन्न भान्साले उहाँ के गरे यहाँ 10वटा रिचार्ज गरेर बसेछन्,
यस्तो मैले हामी नभएको भारी गफ गरे आनन्द एक्लै, हामी नभएको गफ गरे एक्लै।
खै म आउँदाखेरि त पुरा सातो पुत्लो गएको जस्तो गरेर बसेको थिएँ।
ए त भर्खर फोन थियो मलाई त।
आएर बल्ल जागेछन् तार्दैन आएपछि मात्र डरले कामेर
ए यत्रो जाग्छ
काम हेरेर पुरै थोरै कामै भयो यार।
कुकुरको कपडा धुन बसे मान्छे कपडा पनि नधोइकन बसेछ।
हो र।
टोइलेट त जानै डराएछ नि।
के भन्छ, के भन्छ?
आइज को आइज यता भन्ने अरे, उता जाँदाखेरि नै अरे
किसान कहाँ आएन दिदीले किसान गर्दैन अरे। यो त म खुट्टा नजाए कति भएर नि
त्यहाँ खोल्दै हेरेर आएँ
पानी नै
के भन्छ ल
पानी हुन्न यार, पानी
पानी नआएन
अब त्यहाँ भाँडा खसालेछ अरे
यो पानी।
जाँदा नै
के को भिडियो दिदीले?
यही भिडियो त अघि भिडियो गरेर म आउने बित्तिकै गेट खोलेर चट्ट अनि केटाहरूले भिडियो गरेर नि
म त फोन गरौँ कि भने आइसकेर
अब तँलाई डराउनु दिनु पार्ला छ क्या यहाँ। अब सबैलाई धेरै त डराउने, अस्ति तँ एक्लै सुतिस् नि।
म भनेको रात हो कि मलाई राति यसो
एकछिन एकछिन बस्नु त तपाईँ, हामी बाहिर जान्छौँ।
जाऊ म रातभर सुतेँ मान्छे।
ल ल एकछिन है।
जर्मनी नै जानु है, तँ पनि बाहिर जाने एकछिन नि। आज यसलाई टेस्ट हुन्छ कि भान्सालाई नै दिउँसो एक्लै डराउनु अरे आज। आज डराउनु दिनु
अनि कति हुन्छ यो विचार गर्नु नि त तपाईँले, आज एकछिन विचार गर्नु नि त।
म विचार गर्ने केटा इ मलाई कति हिँडाले होला। ललितपुर पुऱ्याएर ललितपुरबाट उहाँ साडोबाट पुरा हिँडाले यत्र गाउँ हुने।
काम भयो कि भएन?
काम एउटा फोन एउटा एउटा टुलेट लिएर आयो
म आज नाङ्गै उनीहरू थिएँ कि, नाङ्गै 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 त्यो सबै पेन्टी सेन्टी गाएर देखाइदिन्छु भने जस्तो भएको थियो म आज डराएर।
के दिउँसो दिउँसो डराउनु त के गर्ने जस्तो राति के जस्तो बस्छस् भने तर आयो रातिमा चाहिँ म सितङ्गै पारेको त्यो साइडबाट मैले अरू होइन नि त्यो कोडेको यस्तो गर यस्तो गर
होइन यस्तो के जो यसो हेर्नु न, यो यहाँ हल्ला गर्ने बेला केही हुन्न होइन, हल्ला गर्ने बेला केही हुन्न कि, जब यो हामी शान्त भइन्छ नि, शान्त भएको बेला मात्रै गर्नु रहेछ कि यस्तो।
अनि गीत बजाएर सुत्ने यति नाच्दै नाच्दैन केटा क्यामेरा अन हुन्छ।
मैले बुझेँ, त्यो नाच्ने कुरो होइन कि, नाच्ने कुरो होइन, होइन नाच्ने कुरो होइन, तर किनकि
भाँच क्या यता त गाली गर्ने के मैले बोल्न गर्नु किन देख्यो भन्नु पर्छ मैले मान्छे आउँदा कि मलाई मान्छे म रिस उठ्छ रुममा यो टाठो बोल्यो भने हो अनि साथै मेरो आज राति गएको यहाँ सुत्न राति गएको साथै गयो यस्तो
त्यो त हो कि गाली गर्दैन। तिम्रो यसको पनि सातो गइसकेको छ राति राति गयो कि हो तेरो नि। आज नि ऊ मरेछ नि त एउटा, आज नि एउटा कलाकार मरेछ नि त, एउटा के छेत्री सञ्जय हो कि अर्को के भन्ने मरेछ नि त आज।
गर्नु बुढे भएर
होइन त्यस्तै सुतेको कारण बसेको छैन अब केटा
काट्नु कहाँ हुँदैछ त्यस्तो
मरेछ कि आज, त्यो समाचार बनाएको थिएँ।
ए आनन्द
अनन्दनगर होइन काठमाडौँ, अब कुन ठाउँमा बस्थ्यो त्यो,
सुत्यो सुत्यो
सुतेपछि उठिन्छ
यस्तै हो कलाकार भनेको एउटा मनुष्य कलाकार हुन्छ गाउँमा एउटा मान्छे मऱ्यो मऱ्यो नि त्यही हो होइन भएन साँच्चै डराउनु दिया
रियल हो क्या यार, म गीत हाँट्थेँ र कहिले गीत बनाएर बस्छु, गीत बनाउँदाखेरि केही हुन्न क्या।
होइन डराउनु दिया होइन। आएर म आएर राति यहाँ पनि तर्सेको
शान्त जब शान्त भन्छ नि माल म आज सुत्छु भनेको नि म बनाउने भुसुन ताल निदाउँछु भने
त्यो त उसलाई त उतिखेर उठा निदै हालेछ यहाँ ढेँडा छ
भुसुन ताल
म
होइन किसान यिनी ऊ अरे यिनी ऊ कराए राति त्यो ऐठान परेर भान्जा भान्जा भनेर एकछिन दुई तिनचोटि बोलाए यिनी छोडे त्यहाँ एकछिनपछि त्यसलाई उठाएँ मैले त्यो उठाएँ त्यहाँबाट सुतिहाल्यो त गोरु त्यहाँ त यताबाट त मलाई साह्रो यति गराउँछ यस्तो ओढिरहेको छु होइन त्यो सबै तान्दैन भने यस्तो गरेर सबै हल्ला चाहिँ गराउँछ यो साइडबाट। ए उता फर्केँ उता फर्केर एकछिन सुतेको फेरि त्यतिबाट यस्तो यताबाट यस्तो यस्तो गरेर लाग्छ फेरि यतै फर्केँ त्यहाँ त उज्यालो भयो यता निदाउने त्यो यहाँ सुतेको ओढ्नमा मारी पारेर यार
केटा। अब आज राति तिमीहरूको जाऊ कता जाने, म यहाँ एक्लै सुत्छु, म ऐठान पारेर नि भोलि रुम सर्नु
भयो भाइ हो त्यस्तो हुनु तिमी बुबुलाई पनि बोलिहाल्छ
हो रियल हो,
तर बोल्दा नि
यत्रो नबोल
साँच्ची हो, हो रियल हो। त बोलाउने मान्छेले बोलाउने गर्नु चाहिँ साँच्ची हो, रियल हो भयो भने रियल हो, त्यो एक्लै एक्लै गर्नु हुन्न, साँच्ची हो रियल।
रियली हुन्छ भाउ होइन थाहा भएन भोलि यसो गरौँ यता खाना खाना छिटो पकाएर आएर गिरी सरकार बहिनी पनि सुत भोलि रुम खोजेर सर
रुम त त्यहाँ पाइरहेको छ नि, तर महँगो हो भने पानी छैन फेरि। इनार एउटा बस्छ, घरभरि ठुलो रहेछ इनार, एउटा भैँतला इनार छ, रुम पुरै घरै खाली छ होइन।
अँ
जुन तल एउटा यत्रो रुम छ, यहाँबाट एउटा यत्रो यत्रो रुम छ, एउटा अलिक ठुलो अर्को रुम छ, दुइटा रुमलाई 14,000 भन्छन् होइन।
अँ अँ
फेरि एउटा रुम लिन पनि पाइयो होइन, एउटा रुम ल्यायो 7,000।
अँ अँ
तर पानी फेरि माथिल्लो तलबाट अब तल भुइँ तल पनि छ खाली रुम छन् होला, भुइँ तल अँधेरो छ होइन, माथि तलबाट फेरि तल जानुपर्छ, जार किन्दाखेरि बढी पानी ऊ लाग्ने भयो अरे,
होइन तल तल भए त जाऊँ यार
तल अँधेरो छ फेरि रुम।
के भएर ऊ भएको ए
होस्टेल थियो पहिला, अहिले होस्टेल खाली गरेर पुरै घरभरि खाली छ।
7,000 जाऊँ त यहाँ ल।
फेरि एउटा यस्तै किचनसितको हल छ, 15,000 भन्छ।
अँ होइन हामीलाई किचनसित चाहिएन कहाँ नजिकै हो हो त्यहीँ उसा त्यहीँ अफिस त्यहीँ जग्गा राख्नु भयो।
अँ त्यही नजिकै हो, त्यही नजिकै हो क्या।
अँ उसा त्यहीँ जाऊँ भयो म त साँच्ची हो
एक दसैँ
अनि पानी छैन फेरि त्यहाँ।
त्यो इनार भए त भयो त इनारमा मैले भर्छु को त्यो हुन चाहिन्छ जति चाहिन्छ इनार भएपछि पानी इनारमा त हुन्छ अरे नि जति नि
इनारमा त अहिले छ, तर त्यहाँ फेरि इनार पछि पछि चाहिँ चैत
होइन पछि
पानीको समस्या भन्छ हुन्छ क्या फेरि।
वैशाख इनार पनि सुक्छ अरे फेरि।
त्यो त्यसमा त सोरिन्छ चक्कर भनेको त्यहीँ बसिरहन्छ र यहाँ चाहिँ यहाँबाट फुत्केर मेरो हो केटा एउटा फुत्क्यो भने फुत्किहाल्छ। मैले त उहाँ त्यो किसे त्यसो भए अहिले लाथ्यो म त आएर त्यो साँच्चीको हुन्छ ज्यान चिसो भएर सिरिङ्गे भएर
त्यस्तो हो यार,
पाइला प्रायः
त्यही गरेर जाउँ त्यसै लिन्।
एउटा रुम मात्र ल्याउने। यसो गरौँ न त त्यसो भए, तिम्रो ल्याएर त्यो एउटा रुममा बस्छ 7,000को, म त्यहीँ प्रदीपसित बस्छु।
अँ
म त्यो पानी सानी छैन अरे त्यहाँ, अब त्यहाँ जाडो पनि छ फेरि अलि।
तिमी नभए त यहाँ के त गर्नु बुझ्दैन त यहाँ जा हामीलाई फेरि
होइन यहाँ त अब यहाँ सबै डराउँदै भन्छ होइन।
होइन होइन यहाँ नबसौँ भयो यहाँ नबसौँ जसो हुन्छ सरम
Balaji joke on road does food try momo chowmein thukpa
यस्तै त के भयो त भइहाल्यो केटा
पढ्नु गर
फेरि यहाँ भान्जा आइटम के छन् ऊ त्यहाँ सराङ सराङ गऱ्यो बाहिर होइन, अनि खोलिएर त त्यहाँ कोही छ कि छैन, त्यहाँ सराङ सराङ त गऱ्यो भने होइन, त्यहाँबाट डर्ने मिलाउन रहेछ, चट्ट उता ढोका खोल्नु यता ढोका खोल्नु लात्त तान्दै सातो उडाइदियो पुरै।
यसको साथ गयो
बोल्न नसक्नु यार।
बाबा
केटा अब के भन्छु भन अब।
होइन यहाँ त जे भने सरम जसरी जहाँ हुन्छ
त्यो एरियामा फेरि तेरो के हुन्छ अरे अन्त, एउटा राति हल्ला गर्छ अरे, एउटा गीत गाउँदै हल्ला गर्दै गर्छ अरे।
डराउँदिन त होइन, डराउँदैन होइन, हल्ला त जति रह्यो नि
डराउँदिने होइन, गिटार बजाएर हल्ला गर्छ अरे राति।
हामीले गिटार छैन हाम्रो अनि यो रुम
पानी छैन कि फेरि त्यहाँ, म अब 7000 भन्छ।
पानी नआयो जान हुन्न कि, पानी त चाहिन्छ होइन।
होइन, यस्तो बोलाएर बस्छ जस्तो अनि डराउँदैन। अब आज नि आज निद हुन्छ, भोलि नि आज निद हुन्छ नि।
भयो
फेरि यस्तो पानी ढल्यो ठाउँ
होटेल मतलब
कहाँको
हेरको पढ
के
कतिमा? ए 5 लाखमा।
भूत आओ भूत आओ भूत आओ भूत आओ।
भूत किसान मेनमा तर्साउनु पर्छ केटा होला हाँस हेर। भूतै ए रहेछ नि,
5 लाखमा हुन्छ।
बिक्रीमा रहेछ
कपन बागमती हो।
त्यहाँदेखि दुईवटा तिनवटा लगाइयो होटल हेर्दै गरेर हिँड्दै गरेर सबैले गरेर हेरेर आउने।
रुम। ए होटल ए नजिकै हो होटल, मन पर्यो तपाईँलाई?
त्यो पनि एउटी त्यो
त्यो चोकमा हो, त्यो मदन मान्डारको माथिल्लो गेट सिम।
होइन एउटा त्यहाँ छ, त्यो तिनवटा होटल लिएर आइयो।
कस्तो चोकै
मन पऱ्यो नि अब।
ओ अगाडिपट्टि डान्स बार रहेछ, ऊ बार रहेछ, बारको सिधा अगाडिपट्टि रहेछ। त्यो बारतिर महँगो हुन्छ, त्यहाँ खाना आउँछ नि क्या अनलाइन।
बाह्र अरे कहाँ बार,
त्यो हामीले झुट भोलि 15,000 पेपर हुन्छ भनेर।
कहाँ हो बाह्र भने?
यो त यहाँ बानेश्वर पुरानो बानेश्वर
बानेश्वर हुन्छ होला नि, पुरानो बानेश्वर, पुरानो बानेश्वर
भन्थ्यो क्या त्यो ठाउँ पुरानो बानेश्वर जस्तो लानु मलाई पनि यहाँ छिराइयो। ओ हिँड्दै जाने म भेटौँ, हिँड्दै जाने पनि 10 मिनटमा गइन्छ।
मन त मन पऱ्यो कि नै?
होइन ठिकै छ नि त, होटल त सानो सानो खानु कुरो मलाई मन परेर भयो, उसलाई मन पर्नु पऱ्यो। खासै त्यो यस्तो मन परेन।
उसलाई मनपर्ने होइन, व्यापार हुनु पऱ्यो।
व्यापार त्यही त व्यापार हुनु पऱ्यो।
व्यापार है आफूले गर्ने हो क्या?
यहाँको होटल पनि अब मन पर्ने त अब सबभन्दा मन पर्ने त यहाँको होटल छ नि सुरुमेरी।
ढोका ठ्याके,
कहाँको
त्यहाँ व्यापार हुन्न
त्यहाँ बढी राम्रो होटेल छ त्यो कामदाकाको ठाउँमा।
ढोका ढौरो पार्न आइसक्यो।
होइन, मन पर्दो होटल त त्यहाँ व्यापार हुन्न
होइन, व्यापार हुने ठाउँ चित्त बुझ्ने ठाउँ हुनु पऱ्यो क्या।
होइन कि त्यो अब त्यो होइन, त्यहाँ अब डेकोरेसन पनि राम्रो छैन। तिनवटा सटर छन्, तिनवटा उता त त्यहाँ त अहिले अब पछि भोलि अब किन्नलाई बल्ल पैसा
त्यहाँ कति भन्छन् उता? फेरि अगरबत्ती बालेपछि बस्न मिल्छ अरे, बरु एक यहाँ बाहुन ल्याएर यो कटाउँ न।
बाहुन यही पसलको बाहुन रहेछ त।
त्यस्ता मुजी बाल्दा काठमाडौँमा बाल्दा पैसा कमाउनु भन्दा पैसा तिरेर रुम सर।
ए अस्ति मलाई चामल किन्न आएको, हेराउनु लागेको चामल छ नि, त्यसले लान्छ र अन्त हेट होला
छ नि त, छ त्यहाँ बाहुन होइन।
त्यो होइन यही चोकको पसल छ नि, त्यो चामल किन्न आएको त अरू चामल सकियो छ।
अँ
यहाँको 2 केजी जति चामल दिन्छु, रातो अलिअलि टिका लगाएको छ, यही लैजाऊ नि त चामल भन होइन। कहाँ यस्तो चामल लान्छन् बुढा भने, म यस्तो झारफुक सारफुक यताउता हेर्नु गर्छु, त्यहाँ आएर यो चामल मलाई आइरहेको छ, हामी त्यही खान्छौँ, यही लैजाऊ भन्थ्यो कि बुढाले।
त्यो चामल त हेर झारफुकको त के के आउँछ के के आउँछ होइन?
हामी जान्दैन
हो नि त, गाउँ बजारमा त त्यही सबै दोकानको चामल त हो नि।
दोकान चामल त्यही हो, त्यही भएर त्यो चामल त बहुत
अब केटा यो रुम सर्ने अब यो पैसा नतिर यहाँ होइन, 7000को रुम पाइएको त्यहाँ जस्तो मेरो उस पाइएछ होइन। तर त्यहाँ फेरि अब त्यही हो, पानी छैन हेर केटा हो, त्यसलाई पानी चाहिन्छ। 5जना मान्छे छौँ हामी।
भिडियो लाइभ गरे हो कि के हो?
भिडियो त यो होइन, लाइफ यो हो होइन।
त्यसले चाहिँ केही गरे रेकर्ड थियो क्या त्यहाँ थाहा भएन।
काम छैन कि यिनको काम छैन, यिनीहरूले क्यामेरा भएर मोबाइल छोपेर हेर्छन्, त्यही हो यिनको काम भनेको।
क्यामेरा किन चाहियो त भनेको यार,
अरूले मोबाइल छोडेर क्यामेरा ल्याएर हिँड्छन्, अब तिमीले फेरि क्यामेरा ल्याएर मोबाइल
ए भान्जाले तिम्रो कपडा धोयो
कहाँ हुनु यहाँ डराउँदैन
उनको सातो गएर बसिरहन्,
कहाँ डराउनु दिन्छ त, अब फेरि तिमी सानो डराउनु अब
डराउँदै भन्छन् भान्जाले, भान्जाले भान्जा त डर एक्लै गएर निसासी जस्तो लाग्यो क्या।
होइन। ए कहाँ एक्लै डराउनु दिन्छ? डराउनु दिने भन्ने कुरा कोही डराउनु दिने कुरो हुँदै हुन्न कि।
हुँदै हुन्न।
अब किसान छैन नि त्यो अब सुध्रिसक्नु
अनि यस्तो यहाँ यस्तो डराउनु दिनेहरू केही हुन्न, आफ्नो मन डराएपछि सबै कुरो डराउँछ।
त्यत्रो सुध्रिन्छ। त्यही भएर हिजो यहाँ मलाई
हो सो त्यो हो क्या।
अब तँ लडाइँमा गएपछि युद्धमा गएपछि तेरो मन डरायो भने त त्यति भइहाल्छ नि सबै कुरो।
सुन, मैले रियली कुरा गर्दा के भन्थ्यो, त आएर माथि गएर सुत, हिजो गएर म त गएर माथि गएर सुत, मैले भने ता नगर मसित कल गर्छन् फेरि गाली गर्छ, यहाँ त केटो उता पर सुत्ने हुन्न, माथि आएर बाघ हुँदैन, बाघ हुँदैन भन्छ होइन।
त त्यही सोचेर गएर त्यहाँ सुतिस्, त्यहाँ निद्रा लागेन तर।
अब
त्यो भनेर पठाएँ बेला
बिहान त्यसो 6:30 बजी उज्यालो भएपछि गएर सुतेँ, यसले भन्थ्यो को त्यो अनि पहिला उता फर्क्यो निद लागेन भने ठाडो फर्क्यो, झ्याप्प निद लागिहाल्यो, निद लाग्यो त बाथ यहाँ कुम्ने पर्छ यता फर्केर गुचु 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 गर्छन्। यस्तो होइन, त्यही भएर
त्यो डराउनु दिने केही हुन्न, आफ्नो मनको कुरा मन बलियो भएपछि केही हुन्न।
त्यही हो क्या।
मन ढुक्क पार,
हो म त त्यही हो।
मन डराए त सबै कुरा डरायो नि।
अराइ यस्तो हो के, यहाँ सुन्नु के, कसम यस्तो डराउँदै हो के।
होइन, छिटो खाना पका, म त उहाँ जान्छु सुत्नु। राम्रो
मैले त्यही देखेको थिएँ साँच्ची हो। यस्तो न कपडा धुने यस्तो जाँड थियो, कोही पनि गएको थिएन आज। म कलङ्गी नै आउँछु भनेको थिएँ, कपडा धुने भएर कपडा धुनु पर्यो आज, कपडा धुन सकेन यार।
के गर्छ,
पानी चिसो भयो।
त्यस्तो डराउने यार। फेरि अगरबत्ती बालेँ एउटा होइन, पछि यस्तो डराउनु देख्दै गरेर अगरबत्ती बालेपछि कन्ट्रोल भयो। त्यो त अगरबत्ती भ्याइयो, सिद्धियो सिद्धियो फेरि उस्तै गर्छ यार।
कसो गर्छ?
के गरेर भन्दाखेरि म पहिला तपाईँ जानु होइन, तपाईँ गएपछि के भने एकछिन बसेँ, फोन फेसबुक चलाएँ होइन, टिकटक हेरेँ एकछिन होइन, केही भएन।
यत्रो रिचार्ज ध्यान गर्छ भने
रिचार्ज एउटा त रिचार्ज हालेँ होइन, रिचार्ज हालेँ त्यही
के भयो कुर के भयो त्यसपछि?
रिचार्ज हालेँ त्यो त त्यही चिने त्यहाँ थिएँ नि, त्यही बिस्तारा आउँदै थियो, चेत त्यही बसेँ चेत्दै गरेँ क्या भन्नु बोल्दा बोल्दै बिस्तारा राखेँ।
कुर के भयो?
के भयो भन्दाखेरि म घरको सुत्छु भनेर यसो पल्टेँ होइन,
नबजाउनु त एकछिन, नबजाउनु त धर्मेन
सुत्छु भनेर पल्टेँ होइन। अनि पल्टिँदाखेरि के भयो भन्दाखेरि
त नबजाउनु न। ए
यता ढोका पनि खुल्ला थियो क्या, यता आयो एउटी दिदी र यताको मान्छे बोलेको थियो होइन, यता बोलेपछि त डर लाग्दैन, ए बसिन्छ एक दिन भन्ने भयो होइन। मान्छे बोलिरहेको थियो क्या, बोल्न त यता यताको दिदी पनि गजरङ गुजरङ गरिरहेको थिइन्, उताको उस पनि बोलिरहेको थिएँ। ए यस्तै मान्छे यत्नै छन्, यता यता यहाँ हेऱ्यो तल एउटा नै यता पनि एउटा छैनन् मान्छे है। गएर बाहिर पनि हेरेँ, बाहिर को अब आएको छ घर गऱ्यो यार, को आएछ आएर यता आयो होला नि दाइहरू भने गएँ, कोही छैनन् यार, जान्छु अन्त कोही पनि छैनन् कि। त्यसपछि फेरि आएर सुतेँ, ल त्यो चुक्की पनि लगाएँ, चुक्की लगाएँ सुतेँ। अनि फेरि उता भएँ, यसो गोद्रेको सुत्छु भने त उता ढोका, फेरि ढोका यस्तो खुल्लै छोडेको क्या, लाइट पनि खुल्लै बालिदिएको दुइटै लाइट, उता पनि बालिदिएको अनि यता पनि बालिदिएको, यता पनि बालिदिएको उता पनि बालिदिएको लाइट।
दिउँसो दिउँसो
तर के भयो भन्दा तर खरङ्ग भाँडा खस्यो खस्यो क्या त्यहाँ, तर क्रो जान्छु त होइन चाहिँ म खसेँ कि भाँडा मुसाले खसाल्यो क्या भाँडा भन्ने भयो कि म त।
मुसाले खसाल्छ।
मुसो केहीले खसाल्यो जस्तो लाग्यो कि मलाई होइन। गएँ भाँडा फेरि ठाउँको ठाउँ छन्, केही नि छैन, खजरङ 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 गरेको त्यहाँ। उठेँ फेरि उठेर केही होइन त यार भने फेरि सुतेँ। निद अब झम्म निद लाग्थ्यो, केटीसित बोलेको थिएँ, केटीसित बोल्नु केही भयो त्यस्तो केही आएन। तर फेरि बन्द भएर फेरि सुत्न पऱ्यो भयो त्यस्तो।
हो त्यो केटीसित बोल्दा किन आवाज आएन? ध्यानभरि केटीतिर गयो। त्यहाँबाट डराउनेतिर जान लाग्छ, उतै ध्यान जान्छ।
भाइ आज यसलाई यहाँ कुना सुताऊ, कहाँ सुत्ने हुन्छ यो?
नाइ नाइ ल
यहाँ कुना सुत्छ कहाँ सुत्छ अनि थाहा हुन्छ।
म सुत्छु, म सुत्छु, म जाने सुत्छु, त्यो म एक्लै सुत्छु, यहाँ त्यो तल सुत।
ल त्यहाँ कुना सुत, ल सुत, ल कुना सुत आज।
त्यस्तै कुराले हुन्छ। अब यिनको केटीसित कुरा गरेर ल केटीसित ध्यान गएपछि कतै मन डराउन्न के, अब
होइन
नाइ नाइ यस्तो भयो के, त्यो मन डराउनु भन्दा पनि केहीसित कुरा गरेको थिएँ होइन।
यतातिर मन जान्छ त डरिहाल्छ नि मन।
यहाँ सुन,
हो अब अहिले हाम्रो त्यो डराउने दिनमा सोचेको छैन, अब दिस्नु डराउनु ल्याएको छ त, ल्याएको छ।
यहाँ यहाँ सुन, त्यही त मैले भनिरहेको छु नि, मान्छे हल्ला गर्ने डराउनु दिनु हुन्छ क्या, जब शान्त भन्छ नि, शान्त भएन खतम
हो शान्त मान्छे देख्ले डर लाग्छ, ध्यानै उही जान्छ।
त्यही त,
अरे त्यस्तो म
यार दिन्न नि
त्यही हो क्या।
डराउन भनेर त बसेको छु नि, हिम्मत नहारिकन यार एक्लै
यत्रो यहाँ हिम्मत म डराउनु भने भित्रभित्र मनमा त हुन्छ नि मान्छेलाई, सुन्नुहुन्छ नि
मनमा भन्थेन क्या डराउनु
भाइ, अहिले
कस्तो कुरा
देख्न।
छिटो राति जस्तो छिटो आउँछ अब कसले गरेको यो देखिस् को डराउँछ देखि मान्छे सातो गर्छ।
हाँ? के लाइट कहाँ छ त फेरि? होइन मुहारको लाइट भन्ने
लाइट होला नि अँध्यारो भयो नि त। यसो गरौँ अब चोकतिर हिँड्दै हिँड्दै गरौँ, त्यसले होटल गर्ने हिँड होटल देखाउँछु।
ए भाइ
जम्मै है।
अनि ठ्याक्क चारवटा थाल राखी भात पनि हालिदिन्छ बस, अनि खाने हो गएर।
एउटा भिडियो देखेको के त्यो कस्तो भनेर सोध्छ।
त्यो त्यही हो,
सुनि सर्जुन, अब हामीले ग्यास किन्न परेन, ठ्याक्कै
किन
आफै पाक्छ भात।
बोरे लगाएपछि आफै पाक्छ, फेरि थाल भुइँमा राख्यो आफै खाना हालिदिन्छ।
भाँडा नआउने कुरा गर मैले त्यही सुरु गर।
चुप।